मिसन सर
हजुर,
नमस्ते।
नमस्ते।
खासमा आज तपाईँले रङ्गी बिरङ्गी रङहरू लगाइराख्नु भएको छ, आज के थियो र खास गरी यो विशेष के थियो?
खास गरिकन चाहिँ यो रङहरूको पर्व हैन, सधैँको वर्ष जस्तै यस वर्ष पनि चाहिँ रमाइलोकोसँगले रङहरूसँग खेलियो, साथीभाइहरूसँग एकदम घुम्न गएर रङसँग खेलेर एकदम नाचेर चाहिँ खेलियो हैन।
हजुर हजुर।
चिसोहरू खाएर चाहिँ उहाँ चाहिँ एकदम सिमसार भन्ने ठाउँमा चाहिँ गएर रमाइलो गरेर आइयो एकदम। यसकोमै अहिले चाहिँ समय बितिरहेछ। अहिले चाहिँ एकदम बेलुकीको समय पनि भयो। अहिले चाहिँ यसो अब चाहिँ रङसँग खेलिहाल्यो हैन, अब यसो नुहाउनु पर्यो भनेर सोचिरहेको छु।
खास गरी तपाईँलाई होलीको दिनलाई चाहिँ के भनेर लिनुहुन्छ? रमाइलो अथवा यो कुनै जातीय भेदभाव अथवा धार्मिक भेदभाव अथवा यो रमाइलो रङहरूको पर्व हो, के लिनुहुन्छ?
मलाई चाहिँ खास गरिकन यो एउटा रङहरूको पर्व हैन, सम्पूर्ण भाषा जाति वर्गहरूको चाहिँ एउटा आत्मीयता बढाउनुको लागि चाहिँ यो रङहरू दलेर खेलिन्छ। यो चाहिँ एउटा जाति र एउटा निश्चित वर्गको मात्रै हो जस्तो लाग्दैन मलाई चाहिँ। त्यही भएर एउटा अहिले जताबाट जे भए पनि यो एउटा चाहिँ नेपाली संस्कार र नेपाली संस्कृति हो। यसले पनि एउटा खालको चाहिँ आत्मीयता बढाएको छ। त्यसै पनि बहुभाषी बहुसंस्कृति भएको नेपालमा यो रङहरूको पर्वले पनि एउटा कोसेढुङ्गा साबित गरेको छ र एउटा देशको संस्कृतिमा चाहिँ एउटा इट्टा थपिएको छ भन्ने मलाई लागिरहेको छ।
भनेपछि आज धेरै नै रमाइलो लिनुभयो।
एकदम रमाइलो भयो हैन। अनि
तपाईँ योचोटि फर्स्ट टाइम खेल्नुभएको कि सधैँ हरेक वर्ष यसरी नै खेलेर रमाउनुहुन्छ कि?
हजुर, एकदम तपाईँको राम्रो क्वेसनको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई। विशेष गरेर मैले यो होली जुन दिनदेखि थाहा पाएँ हैन, त्यही दिनदेखि चाहिँ मैले प्रायः चाहिँ 2 दिन नै खेल्ने गरेको छु हैन। यसपालि चाहिँ अब समय व्यस्तताको कारणले गर्दाखेरि 2 दिन खेल्न पाएन, मैले एक दिन मात्रै खेलेँ। पहिला पहाडतिर हुँदा चाहिँ 2 दिनै खेल्ने गरिन्थ्यो हैन। अनि अहिले अब जागिरको सिलसिलामा अलिकति समय अलिकति अभाव भएको कारणले अहिले चाहिँ एक दिन चाहिँ जसरी पनि एउटा बिदा लिएर अथवा समयमा चाहिँ आफूले म्यानेज गरेर चाहिँ मनाउने गरेको छु। मैले जुन दिन होली यो रङहरूको पर्व भन्ने थाहा पाएँ त्यही दिनदेखि मैले चाहिँ होली निरन्तर रूपमा वार्षिक रूपमा साथीहरूसँग रमाइलो गरेर रङ दलेर मनाउने गरेको छु।
एउटा कुरा मिसन सर, मलाई पनि अहिलेसम्म थाहा छैन कि किन एक दिन तराई र एक दिन पहाड गरेर यो होली दुई दिन बाँडिएर मनाइन्छ।
वास्तवमा यो यसको बारेमा त अब जसले अब त्यो 2 दिन बनायो उसैलाई थाहा होला हैन। मलाई चाहिँ जहाँसम्म लाग्छ अब पहाडतिर मनाइने र तराईतिर मनाइने होली चाहिँ प्रायः अब एउटै नै हुनुपर्ने हो। यसको वास्तविक कारण चाहिँ मलाई पनि थाहा भएन। अब आउँदा दिनहरूमा यसको पनि खोजी गरेर चाहिँ भन्ने कोसिस गर्नेछु।
जस्तै विजयदशमीहरूको एकै दिन टिका पहाड तराई मधेस अब देशभरि नै एकै दिन मनाइन्छ नि, यो होली चाहिँ किन दुई दिन विभाजन गरिएको होला?
त्यसको बारेमा मलाई चाहिँ ठ्याक्कै आएन हैन। अब त्यो चाहिँ संस्कृतिविदहरूले नै सोध्नु पर्ला।
हजुर,
म चाहिँ संस्कृतिविद नभएर चाहिँ जुन अब सरकारले अथवा चाहिँ यो संस्कृतिहरूलाई चाहिँ अक्षरशः पालना गर्ने एउटा चाहिँ व्यक्ति, एउटा नागरिक, सामान्य नागरिक मात्रै भएको कारणले यसको विषयमा चाहिँ मैले डिसिजन गर्नु र अथवा अभिव्यक्ति दिन अलिक कठिनाइ भएको कारणले यसमा चाहिँ मैले केही पनि भनिनँ।
धन्यवाद।
हुन्छ, धन्यवाद।